हजुर, मेरो नाम सलिमा राई।
तपाईँहरूको एसोसिएसनको नाम भनिदिनुहोस्।
हाम्रो नाम एसोसिएसनको नाम चाहिँ Joint Forum All West Bengal Health Assistant Female अनि हेल्थ असिस्टेन्ट सुपरभाइजर्सलाई लिएर बनाएको एउटा जोइन्ट फोरम हो। त्यहाँबाट हामी आएका हौँ र म चाहिँ यस जोइन्ट
आज जुन चाहिँ सिएमएसलाई आज जुन चाहिँ के डिमान्ड लिएर चाहिँ तपाईँहरूले डेपुटेसन दिनुभएको थियो?
हजुर, सर्वप्रथम त हामी यो हाम्रो जुन चाहिँ जोइन्ट फोरम छ वेस्ट बेङ्गलभरि नै छ युनियन होइन, तर हामी चाहिँ यो विशेष जिटी एरियालाई आज हामीले टार्गेट गरेर आएको। अनि दुईवटा कुरा चाहिँ मेन आज हाम्रो थियो, सिएमएसलाई भेट्नुपर्ने। अस्ति नै हामीले डेट मागिसकेको थियौँ र सरले दिनु पनि भएको थियो र आज हामीले एकदमै पिसफुलसँग सरसँग एउटा मिटिङ राख्ने हामीले जमर्को गरेका थियौँ र सर त हुनुहुन्थेन, सरको सट्टामा हाम्रो डिएमसिएचओ म्याडम र डिपिएचओ म्याडम हुनुहुन्थ्यो। र कुरा चाहिँ खास के हो भन्दाखेरि चाहिँ हामी दुईवटा कुरालाई केन्द्रित गरेर हामी आज यहाँ भेला भएका थियौँ। एउटा चाहिँ के थियो भन्दाखेरि वीरभूम जिल्लाको मोहम्मद बजार भन्ने ब्लकको काइजोली हेल्थ वेलनेस सेन्टरको चाहिँ हाम्रो एकजना कलिग साथी सहकर्मीलाई चाहिँ ड्युटी आवरमै होइन उसकै अफिसमा गएर चाहिँ दुई तिनजना केटाहरूले गएर चाहिँ उसलाई कुटपिट गर्ने अनि attempt to rape and murder भएको थियो। र त्यसको चाहिँ आज हामी एकदमै खुल्ला मनले होइन एकदमै ठुलो आवाजले चाहिँ एकदम हामीले यसलाई चाहिँ प्रतिवाद जनाउन आएका हौँ। यस्तो चाहिँ नहुनुपर्ने थियो र जो पनि यो इन्सिडेन्टको पछि कल्प्रिटहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो एकदमै यो कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर चाहिँ हामीले एउटा ज्ञापन पत्र लिएर चाहिँ चढाउन आएका थियौँ हामी सिएमओ सरलाई र त्यो एउटा चढायौँ हामीले आज।
अर्को डिमान्ड चाहिँ कुन चाहिँ हो?
अरू डिमान्ड चाहिँ हाम्रै वर्क प्लेस रिलेटेड डिमान्डहरू थियो। त्यो डिमान्डहरूमा चाहिँ सर्वप्रथम चाहिँ अब हाम्रो सबैले चाल पाइरहेको अहिले सबै डिजिटल इन्डिया भइसकेको छ होइन, सबै डिजिटलाइज भइसकेको छ। तर हाम्रो काममा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ पहिला हाम्रो पेपर वर्क मात्रै थियो, हाम्रो अहिले अनलाइन सबै भइरहेको छ। तर अनलाइन हुँदा हुँदाखेरि पनि हामीले गर्दिनँ त भनेको छैनौँ, हामीले हाम्रो त्यो वर्क स्पेसभित्रमा आउँछ, हामी गर्छैनौँ, तर हामीलाई चाहिँ एउटा सही डिभाइस दिनु पर्यो। हामीले हाम्रो पर्सनल मोबाइल फोनबाट चाहिँ हामी त्यो काम गर्दैनौँ भनेर चाहिँ हामीले बारम्बार राख्दै आइरहेको छौँ। हामीले ब्लक लेभलमा सबै ब्लकहरूले राखिरहेको छ, तर यो ब्लक लेभलबाट यो नहुने कुरा भएकोले गर्दा चाहिँ आज हामीले यो विषयलाई चाहिँ हामीले सिएमएसकोमा एउटा डेपुटेसन चढायौँ कि हामीलाई चाहिँ एउटा डिभाइस दिनुहोस् जसले गर्दा चाहिँ अथवा मोबाइल फोन हुन्छ कि तपाईँले ट्याब दिनुहुन्छ कि तपाईँले ल्यापटप दिनुहुन्छ कि जेसुकै दिनुहोस्, तर तपाईँले चाहिँ हामीलाई यो दिएर चाहिँ मात्रै हामी चाहिँ यो अनलाइन कामहरू गर्छौँ भनेर चाहिँ भनिरहेको छौँ। हुन त अहिलेसम्म हामीले गरि नै राखेको छौँ, भविष्यमा पनि गर्ने नै छौँ, तर अब हामी चाहिँ पेन डाउनहरू गर्ने चाहिँ कुरा आउँदैन, हामी गर्दिनँ पनि भन्ने छैनौँ, तर हामी चाँडोभन्दा चाँडो हामीले उहाँ त हाम्रो अभिभावक हुन् होइन, हाम्रो गार्जेनहरू हुन्, हाम्रो कुरा अझै माथि लेभलमा पुऱ्याइदिनुहुन्छ भन्ने हामीले भरोसा राखेको छौँ होइन। र उहाँले पनि हामीलाई चाहिँ यसको लागि चाहिँ यो डिभाइसहरू चाहिँ चाँडोभन्दा चाँडो हामीलाई उपलब्ध गराइदिउन् भनेर हामीले एउटा ज्ञापन पत्र चढाएका छौँ। त्यो सँगसँगै अरू पनि डिमान्ड्सहरू छ हाम्रो होइन, जस्तै सिएचओ, अब तपाईँहरूलाई थाहा छ सब सेन्टरहरू सबै अपग्रेड भएर चाहिँ हेल्थ वेलनेस सेन्टर अथवा सुस्वास्थ्य केन्द्र बनिँदैछ सबैमा होइन। राम्रो कुरा हो, हाम्रो कम्युनिटीको लागि एकदमै राम्रो कुरा हो। बिल्डिङ बन्छ, हरेक कुरा आउँछ होइन, सबै फेसिलिटीहरू आउँछ, हामी पनि त्यसमा खुसी छौँ। तर के हुँदैछ भन्दाखेरि चाहिँ त्यो हेल्थ वेलनेस सेन्टर भइसकेपछि चाहिँ सिएचओहरू पोस्टिङ हुन्छ नि त, पोस्टिङ भइसकेपछि उनीहरूको हामीसँग मिलेर काम गर्छौँ, हामीलाई त्यसमा प्रब्लम छैन। तर के हुँदैछ भन्दाखेरि जब उनीहरू छुट्टीमा हुन्छ नि, छुट्टीमा हुँदाखेरि चाहिँ उनीहरूको काम चाहिँ हामीलाई दिँदैछ क्या, हामीले गर्नुपर्ने हुँदैछ, हामी हेल्थ असिस्टेन्ट फिमेलहरूले काम गर्नुपर्ने हुँदैछ। तर अब यसमा चाहिँ हामी किन डिनाइ गर्छौँ, यो काम हामी गर्दैनौँ भन्छौँ भन्दाखेरि चाहिँ हामीले पहिला नै हाम्रो युनियनको थ्रुबाट स्वास्थ्य भवनमा पहिला पनि एउटा डेपुटेसन लगेर गएको, माग लगेर गएको थियौँ कि सिएचओ तपाईँहरूले दिनुहुँदैछ भने हाम्रो पनि बहिनीहरू छ, हामी पनि छौँ, पढेको छौँ होइन, कतिजना त मास्टर्स गरेर बसेको बहिनीहरू छ, सबै त राम्रो पढेको बहिनीहरू छ, उनीहरूले पनि गर्नु सक्छ। सिएचओ बरु उनीहरूलाई 6 महिना ट्रेनिङ दिनुहोस् तपाईँले होइन, र उनीहरूलाई नै सिएचओहरू बनाइदिनुहोस् भन्दाखेरि चाहिँ त्यति बेला तपाईँहरू एलिजिबल छैन, तिमीहरू एलिजिबल छैनौ भनेर चाहिँ हामीलाई डिनाइ गरेर चाहिँ हामीलाई चाहिँ एएनएममै दिएको हो नि त, हेल्थ असिस्टेन्टमै राख्यो नि त। अन्त चाहिँ सिएचओ रिक्रुट गर्दै गयो होइन। तर अब अहिले जब चाहिँ सिएचओ छुट्टीमा हुन्छ, कुनै पनि एउटा हेल्थ वेलनेस सेन्टरको छुट्टीमा हुन्छ, त्यति बेला चाहिँ उनीहरूले के गर्दैछ, त्यो काम चाहिँ फेरि हामीलाई गर्नु लगाउँदैछ। कसरी चाहिँ लगाउन सक्छ जब कि उनीहरूले पहिल्यै डिनाइ गरिसकेको छ कि तिमीहरू एलिजिबल छैनौ, you are not eligible भनेर एकदम लेखिदिएको छ। त्यो लेखिसकेपछि त अब हामीले त्यो गर्नु मिल्दैन नि त। तर हामीलाई चाहिँ अहिले प्रेसराइज हुँदैछ, कतिवटा एचडब्लुसीमा चाहिँ प्रेसराइज हुँदैछ कि तिमीहरूले यो काम गर्नैपर्छ, यो रिपोर्ट they भन्छ क्या तिमीहरू त्यो माथिबाट। अन्त यो चाहिँ अब एकदमै हामीले यो चाहिँ हामी गर्दैनौँ भन्नुको लागि नै हामी चाहिँ आज भेला भएको थियौँ। यो पनि हामीले दोस्रो पोइन्ट एकदमै क्लियर राखिदिएको छौँ र यो चाहिँ विचाराधीनै छ माथिपट्टि चाहिँ होइन, त्यो भएको छ। एउटा भयो, त्यो भयो दोस्रो होइन।
तेस्रो चाहिँ के भयो, थर्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो प्राय सब सेन्टरहरूमा, प्राय हेल्थ सब सेन्टरहरूमा चाहिँ के छ भन्दाखेरि भेकेन्ट छ पोस्ट, एएनएम छैन। एएनएम नभएको खण्डमा चाहिँ तर त्यो चाहिँ चलाउनै पर्ने अरे क्या, सब सेन्टर त्यो पनि चलाउनै पर्ने अरे। र उनीहरूले के गर्दैछ भन्दा चाहिँ छेउको एउटा एएनएमलाई अर्को जहाँ चाहिँ उसले अलरेडी उसको पोस्टेड छ त्यो एएनएमलाई पनि त्यो काम दलाउँदैछ क्या, अर्को भेकेन्ट सब सेन्टरको पनि काम दलाउँदैछ। अनि टाइम पनि दिँदैन क्या, अब तिमीहरूले यो गर, जस्तो अब पहिलाको एउटा फङ्सनल सब सेन्टरको छ जहाँ चाहिँ एएनएम छ, उसले जस्तो उसले रिपोर्टहरू बुझाउँदैछ त्यस्तै त्यो भेकेन्टको पनि माग्छ क्या उनीहरूले, छिटो दिइहाल छिटो दिइहाल, तिमीहरूले यो दिनैपर्छ यो गर्नैपर्छ भनेर पर्फर्मेन्स पनि त्यही हिसाबले माग्छ क्या तिनीहरूले। अब एउटा मान्छेले त दुईवटा काम गर्नु सक्दैन होइन, कुनै पनि हामी पनि मान्दैनौँ नि त, त्यो एउटै मान्छेले दुईवटा काम गरेको त मान्दैनौँ नि त होइन। अब कतिवटा केसेसमा हुन्छ, जस्तै अब मेटर्निटी लिभमा गएको बेलामा हामीले उसलाई अलिक सघाउ पघाउ गर्छौँ होइन, रुटिन भ्याक्सिनेसनहरू गर्नुको लागि सघाउँछौँ, तर यो फुल्ली दिनु चाहिँ एकदमै राम्रो होइन, हामीलाई नदियोस् भनेको हामीले चाहिँ होइन। र भेकेन्ट सब सेन्टर जतिवटा पनि छ त्यो चाहिँ चाँडोभन्दा चाँडो यसमा चाहिँ फुलफिल भएर जाओस्, नयाँ एएनएमहरू आओस्, नयाँ एचएफहरू आओस् र यसलाई चाहिँ फङ्सनल गराओस्। तबसम्मको लागि चाहिँ उनीहरूले कस्तो प्रकारले हुन्छ होइन। अब हामीलाई रिपोर्ट मात्रै माग्छ भने पनि अब हामीलाई टाइम दियोस् होइन, तर कसैकोबाट चाहिँ अर्को सब सेन्टरको यसलाई एचएफलाई बोलाएर चाहिँ तिमीले यो काम गर भन्नु चाहिँ नभनिदियोस् भनेर चाहिँ अब हामीले यो पनि एउटा डिमान्ड गरेको छौँ हो। त्यो भयो।
ओभरअल तपाईँहरूले जुन चाहिँ बताउनु भयो, आज भेट्नुभयो, डेपुटेसन दिनुभयो, के भन्नु उहाँहरूकोबाट के छ रियाक्सन?
हजुर हजुर हजुर। आज त भनिहालेँ मैले, सिएमओच हुनुहुन्थेन सर, त्यही कारणले गर्दाखेरि डिएमसिएचओ म्याडम अनि डिपिएचएनओ म्याडमले मजाले कुरा सुन्नुभयो र कतिवटा कुरा चाहिँ यहीँ हाम्रो डिस्ट्रिक्ट लेभलबाटै मिल्ने कुराहरू छ र त्यो चाहिँ उहाँहरूले गरिदिन्छु भन्नुभएको छ होइन। हेर्छु अनि सिएमओ सरलाई पनि हामी यो कुरा राख्छौँ र तपाईँहरूको कतिवटा कुरा मिलेको छ हामी भन्छौँ पनि भन्नुभएको छ। अब कतिवटा डिमान्ड्सहरू चाहिँ यो यहाँ डिस्ट्रिक्टमा पनि मिल्दैन, जस्तो हामीले युविन एउटा युविन पोर्टल खोलिँदैछ, जस्तो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। जब हाम्रो कोभिड-19 भएको थियो त्यति बेला कोभिसिल्ड अथवा कोभ्याक्सिन लगाउनुको लागि चाहिँ तपाईँहरूले लाइन लाग्नुपर्ने थियो, तपाईँको एउटा पोर्टल हुन्थ्यो, त्यहाँ एकजना डिओले तपाईँको नाम इन्ट्री गर्थ्यो, त्यहाँदेखि भ्याक्सिन लगाउनुहुन्थ्यो, त्यो हरेक कुरा हुन्थ्यो। त्यस्तै युविन पनि चल्दैछ। अब युविन भनेको चाहिँ फेरि हाम्रो डेली महिनै पछि हुने हाम्रो नानीहरूको जुन चाहिँ भ्याक्सिनेसन छ, रुटिन भ्याक्सिनेसन त्यो हो। तर त्यो पनि हामीलाई सम्भव लागेन हामीले गर्नु, किनकि अब मेरो सब सेन्टरमा म एक्लै हुन्छु होइन, एक्लै हुँदाखेरि मैले त्यो डाटा एन्ट्री पो गर्नु कि पहिला उसको फेरि हाल्नुपर्छ क्या, डल्लै डिटेल्स हाल्नुपर्छ त्यो उसमा पोर्टलमा, अन्त मात्र उसलाई एउटा स्लट बनिन्छ अनि उसलाई भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ। अन्त त्यो चाहिँ अब सम्भवै भएन क्या, मलाई एक्लैले गएर त्यो भ्याक्सिन पो लगाइदिनु कि, त्यो डाटा एन्ट्री पो गर्नु कि, स्लट खोल्नु पो कि बन्द गर्नु पो कि, अनि अर्को एएनसी आउँछ, पिएनसी आउँछ हाम्रो सब सेन्टरमा त्यो दिन होइन, अरू पनि माइनर एलिमेन्ट्सहरू लिएर आएको हुन्छ मान्छेहरू, उनीहरूलाई पो हामीले उयो गर्नु कि सर्भिस दिनु कि के गर्नु हामी सक्दैनौँ यो चाहिँ भनेर चाहिँ हामीले डिमान्ड राखेको छौँ। यसको विषयमा चाहिँ उहाँले भन्नुभएको छ हामी माथितिर पुऱ्याउँछौँ, यो चाहिँ स्टेटकै अन्डरमा आउँछ, यो चाहिँ प्रब्लम चाहिँ तपाईँहरूलाई हामी भन्छौँ चाहिँ भन्नुभएको छ यो विषयमा चाहिँ।
यो त अब रिक्रुटमेन्ट प्रोसेस भएकोले गर्दा स्टेट गभर्मेन्टले नै हेर्छ भन्नु होला नि त होइन? तपाईँहरूको।
यो चाहिँ यस्तो हो कि यो युविन चाहिँ अल ओभर इन्डिया स्टार्ट भइसक्यो, युविन पोर्टल चाहिँ अल ओभर इन्डिया स्टार्ट भइसक्यो, वेस्ट बेङ्गल चाहिँ लास्ट हो हरे है, हामीलाई जस्तो माथिबाट भनिन्छ त्यस्तै भनेको लास्ट अरे। तर अब उहाँहरूकोमा त मेरो विचारमा अरू स्टेटमा त म्यान पावर छ होला नि त, म्यान पावर छ होला होइन। अन्तखेरि अब फेरि सबैजना हेर्नुहोस् न, हाम्रो कतिजना दिदीहरू त ओल्ड एज हुनुहुन्छ, 60को लाइनमा हुनुहुन्छ, 50 प्लस भइसकेको हुनुहुन्छ, उनीहरूलाई राम्रोसँग मोबाइल फोन खेलाउनु आउँदैन होइन। सबै यो पोर्टल यहाँ हामीले इन्स्टल गरेर आफ्नो फोनमा इन्स्टल गरेर सबै त्यो स्लट खोलेर हालेर नानीलाई भ्याक्सिन लगाएर त्यो त्यहाँनिर एन्ट्री गरेर क्लोज पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस् फेरि टाइम हुन्छ त्यसको पनि ठिक्कै। आजको दिन मैले सपोज क्लोज गर्नु बिर्सेँ भने भोलिसम्म गयो भने त्यो फेरि गएको गएकै हुन्छ अरे हो, त्यस्तो डर देखाउँछ फेरि अब हामीलाई। अन्त कतिजना त हाम्रो त्यो दिदीहरू त यस्तो।
वेस्ट बेङ्गलको अक्जिलेरी नर्स सोसाइटीको दुईटाको संयुक्त मोर्चा, यो चाहिँ जोइन्ट फोरम चाहिँ हाम्रो त्यस्तो हो। यो दुईटा मिलाएर चाहिँ हाम्रो जुन चाहिँ हाम्रो मागहरू छ, समस्याहरू छ, त्यसको लागि चाहिँ हामी संयुक्त मोर्चा भएर चाहिँ यो अभियान गरिरहेको छौँ। आज हामी विशेष आएको कारणै चाहिँ हो हाम्रो स्वास्थ्य, हाम्रो सहकर्मी एचए फिमेल जो हुनुहुन्छ स्वास्थ्यकर्मी, उहाँमाथिको जुन जघन्य अपराध गर्यो दिउँसैको बेलामा यसरी ड्युटी आवरमा उहाँलाई एउटा दबाई माग्ने न्यु गरेर पसेर दैलो थुनेर चाहिँ उहाँलाई बलात्कारको कोसिस, साथसाथै उहाँलाई 20 भन्दा बेसी ढुङ्गाले हिर्काए, इँटाले हिर्काएर यसरी चोट लागेर उहाँ चाहिँ उपचाराधीन हुनुहुन्छ। उहाँ त्यही पनि उमेर पनि 60 प्लस हुनुहुन्छ। 60 प्लसको एउटा महिलामाथि, यो चाहिँ एउटा महिलामाथि अहिले पनि यस्तो किसिमको अपराध भन्नुको मतलब हामी महिला कर्मीहरू चाहिँ जहीँ पनि हामी शोषित पनि छौँ, हामी पीडित पनि छौँ र यसको लागि चाहिँ प्रशासनले चाहिँ हाम्रो अधिकारी वर्गले चाहिँ यसलाई चाहिँ एकदमै जो दोषी हुनुहुन्छ उहाँको लागि चाहिँ एकदम कडाभन्दा कडा शास्ति दिया जाओस्, झट्टभन्दा झट्टै, यसको लागि पनि हाम्रो दाबी छ। त्यो बाहेक अब उपरान्त यस्तो किसिमको घटना चाहिँ नहोस् उपस्वास्थ्य केन्द्र या सुस्वास्थ्य केन्द्रमा। त्यसको लागि चाहिँ हामीलाई सेक्युरिटी सुरक्षाको व्यवस्था चाहिँ गरिदियोस्। जबसम्म हामीलाई सेक्युरिटीको व्यवस्था गर्दैन भने हामी एक्लो एक्लो स्टाफले चाहिँ हामी असुरक्षित महसुस गरिरहेछौँ। त्यस्तो हुँदा हामी मेन्टल्ली फिजिकल्ली हामीले असुरक्षित भएर हामीले हाम्रो वर्क प्लेसमा चाहिँ कसरी चाहिँ हामीले हाम्रो दायित्व जुन चाहिँ हाम्रो सर्भिस सेवा प्रदान गर्नु, एउटा नर्सिङ स्टाफमाथि यस्तो जघन्य अपराध, त्यही पनि 60 प्लसको आमा होइन, एउटा यस्तो किसिमको समस्या चाहिँ भइरहेको अहिले हाम्रो बहिनी है प्रेसिडेन्ट, डिस्ट्रिक्ट प्रेसिडेन्ट बहिनीले पनि भन्नुभयो यस्तो समस्या चाहिँ भइरहेको छ।
हिल्समा पनि त्यो समस्याहरू भइरहेको छ।
भर्खरै पनि यो घटना चाहिँ हुनेवाला थिएछ, तर उहाँको तत्परताले गर्दाखेरि है त्यो घटना चाहिँ घट्नु पाएन। यो चाहिँ सब सेन्टरदेखि बाहिर बाटोमा भएको घर फर्किँदाको घटनाहरू त्यस्तो किसिमको भइरहेछ र अधिकारी वर्गलाई हामीले आज सचेत गराएछौँ, भविष्यमा चाहिँ हाम्रो लागि चाहिँ एउटा सुरक्षाको माहौल चाहिँ तयारी गरिदियोस्। अनि उहाँले भन्नुभयो ओपिडीको हामीलाई चलाउनु भन्ने कुरा, हामीले भन्दैछौँ ओपिडी चलाउनु हो भने कस्तो कस्तो ठाउँमा सब सेन्टर अहिले पनि यत्रो अपग्रेड त गर्दैछ है, यत्रो उयस गर्दैछ भने हाम्रो स्वास्थ्य केन्द्रहरू कोही रेन्टेडमा छ, कोही भत्केको ठाउँतिर, क्लबतिर छ। गभर्मेन्टले के गर्छ भने बिल्डिङ चाहिँ अब ल्यान्ड डोनेट भन्छ, अनि ल्यान्ड डोनेट कसले गर्छ अहिलेको जमानामा, लु भन्नुहोस् त? ल्यान्ड डोनेट गऱ्यो भने मात्रै स्वास्थ्य केन्द्र बनिन्छ। त्यो कारणले गर्दाखेरि माहौल पनि त्यस्तै हुनु पऱ्यो नि त। एउटा ठुलो हस्पिटलमा यहाँ हेर्नुहोस् त, यहाँ कतिजना गार्ड बसेको छ, कतिजना स्टाफ छ, उनीहरू त त्यसै पनि सुरक्षित छ। तर हाम्रो स्टाफहरू बहिनीहरू टाढो टाढो गएर जङ्गलको बाटो गएर कति किलोमिटर गएर चाहिँ त्यहाँनिर ड्युटीमा जान्छ। त्यसमा पनि अब एउटा कुनै पनि उनीहरूलाई छुट छैन, ड्युटी रेगुलर जानैपर्छ। जस्तो अरूको यातायातको व्यवस्था छ, सजिलो छ, त्यस्तै अरूलाई पनि खोज्छ, यसमा कुनै छुट छैन, उसले पनि त्यति नै ड्युटी गर्नुपर्छ। अनि जङ्गल, अब जङ्गलको बाटो हिँड्दा थाहा छ त तपाईँहरूलाई, यहाँ चितुवा, बँदेल, भालु सबैको पनि छ।
तपाईँहरू ड्युटी चाहिँ एक्लै एक्लै गर्नुपर्छ।
प्राय जस्तो स्टाफ चाहिँ म्यान पावर कम्ती, स्टाफको सर्टेज अफ स्टाफ, त्यसले गर्दाखेरि प्राय एक्लो छ। त्यो स्टाफले जीवजन्तुको पनि डर बोक्नु पर्यो। मान्छे अहिले आफ्नै हाम्रै दार्जिलिङमा यस्तो हुन्थेन, तर अहिले हाम्रो दार्जिलिङमै पनि त कतिवटा जघन्य अपराधको घटनाहरू हामी सुन्छौँ। त्यसले गर्दाखेरि त्यसमा पनि हामीलाई सुरक्षाको है कमी भएको हामी महसुस गरिरहेको छौँ। यसले गर्दाखेरि त्यो पनि हाम्रो एउटा प्रब्लम छ। र जबसम्म हामीलाई दिँदैन, हाम्रो भनाइ चाहिँ के छ भने गभर्मेन्ट होलिडेको दिन हामी एक्लै बसेर एक्लैले चाहिँ स्वास्थ्य परिसेवा दिनुको लागि चाहिँ हामीलाई बाध्य नगराउन् हाम्रो अधिकारी वर्गले, ताकि हामी चाहिँ छुट्टीको दिन भनेपछि पब्लिकले पनि बुझ्छ नि त आज गभर्मेन्ट होलिडे हो, उनीहरू आउँदैन भनेर। तर हामीलाई के भन्दैछ, तपाईँहरूको यहाँ इम्पोर्टेन्ट सर्भिस हुन्छ, गभर्मेन्टको 10वटा जुन चाहिँ छुट्टी हुन्छ त्यो मात्रै तपाईँहरू लिनुहोस्, त्यो कतिवटा उयस नलिनु। ठिक छ, एकदमै अब एउटा प्रसुति हुने गर्भ है उयो भएर व्यथा लागिरहेछ भने त्यो एटेन्ड गर्नु एउटा इम्पोर्टेन्ट कुरा हो। त्यहाँ इमर्जेन्सी पऱ्यो, त्यहाँनिर नेचुरल क्यालामिटिज भयो, त्यो इम्पोर्टेन्ट कुरा। तर नेचुरल अरू छुट्टीको दिन सबैले छुट्टी बिताउँदा हामीलाई ड्युटी गर्ने एउटा बाध्यता भन्ने कुरा हामीलाई छ। हाम्रो भनाइ छ हामीलाई सुरक्षा दिनुहोस् न त, त्यसपछि हामी त्यो जुन चाहिँ छुट्टीको दिन छ त्यो हामी सिसिएल पछि लिन्छौँ, त्यो दिन हामी ड्युटी गर्छौँ, पछि लिन्छौँ, तर पहिला हामीलाई सुरक्षाको सुनिश्चित गरीदिया जाओस् भन्ने हाम्रो एउटा अधिकारी वर्गलाई हाम्रो एउटा निवेदन छ। यही कारणले गर्दा चाहिँ हामीले आज यो विशेष चाहिँ यो प्रतिवाद छ। एउटा 60 प्लसको आमालाई त होइन एउटा नर्सिङ स्टाफमा कुदृष्टि राख्छ नि। हाम्रो कतिजना बहिनीहरू त सानो सानो छ, उनीहरूले आफ्नो है उयो शारीरिक उयसको लागि उनीहरूले सेफ्टीको अप्नाउनु सक्छ कि छैन, त्यो साहस त्यो स्टाफ, त्यो वीरभूमको स्टाफले जस्तो आफूले लडेर पनि उसले त्यो बलात्कार हुनुदेखि चाहिँ चोट 20वटा भन्दा बेसी सिलाइ खायो, उसले कसो गर्दा चुकुल खोलेर चाहिँ ऊ निक्लेर त्यो भयो, त्यस्तो भयो। तर सबैले त्यो साहस हुन्छ, सबैकोमा त्यो बल पुग्छ भन्ने छैन, किनभने नरभक्षक भएपछि चाहिँ त्यसमा होइन उसले जे पनि गर्नु सक्छ। त्यो कारणले भोलिको दिनमा चाहिँ हामी एउटा स्वास्थ्यकर्मीलाई सम्मानपूर्वक सबैले समाजले पनि त्यो दृष्टिले हेरिदिउन्, जसले चाहिँ समाजमा एउटा स्वास्थ्यको सेवा पुर्याइदिएको एउटा हाम्रो उत्कृष्ट सेवा, नोबल प्रोफेसन भन्छ नर्सिङको। तर खै त हामीमाथि नै सुरक्षा छैन भने हामीले हाम्रो सेवा चाहिँ कसरी प्रदान गर्नु? हाम्रो यहाँनिर अरू डिपार्टमेन्टमा चाहिँ अब छिटो छिटो प्रमोसन भन्ने कुराको अर्डर आउँछ, तर हाम्रो स्वास्थ्य डिपार्टमेन्ट मात्रै एउटा यस्तो छ कि यहाँनिर चाहिँ हाम्रो प्रमोसनको उयो चाहिँ एउटा उयो भनौँ न सिस्टम चाहिँ एकदमै ढिलो छ। अब यतिसम्म भयो कि कतिजनाले 40 इयर्स सर्भिस गरेर पनि एउटा प्रमोसन नपाई रिटायर भयो। अब हामी पनि त्यही तगारमा आइसकेकै छौँ। अब म आफै पनि 39 इयर्स सर्भिस कम्प्लिट गरेर रिटायर जानु अब 1.5 वर्ष जस्तो छ। हाम्रो कतिजना साथीहरू अब अर्को वर्ष जाँदै पनि छ, तर अहिले जुन ठाउँबाट हामी एपोइन्टमेन्ट भयौँ अहिलेसम्म त्यही छ। त्यसको मतलब अब हामीले सँगैमा कतिजना अब हुनु त त्यो गभर्मेन्टको एउटा पोलिसीले गर्दा एसटी एससी हुनाले दियो, तर हाम्रो भनाइ छ कि डिपार्टमेन्टल इक्जामहरू गरिदिनु पर्थ्यो एभ्री 10 इयर्सतिर, त्यो गरेर हाम्रो प्रमोसनको च्यानल खोलिदिनु पर्थ्यो। जो क्वालिफाइड छ उनीहरूले त्यो कम्पिटेटिभ इक्जामहरूबाट पास गरेर दिनुपर्ने थियो, या जेनरल कास्टको पनि सबैलाई पनि दिनुपर्ने थियो। तर त्यो मौका चाहिँ सबैलाई सुनिश्चित गरीदिया जाओस्, ताकि एउटा गर्ने सर्भिस गर्ने एउटा प्रोत्साहन हुन्छ नि त। किनभने एउटा डिप्रेसन भन्ने कुरा सँगैको साथी एउटै लेभलमा काम एपोइन्टमेन्ट भएको साथी माथि पुगिसक्दा आफू त्यही पोस्टबाटै रिटायर हुँदा एउटा फ्रस्ट्रेसन भन्ने कुरा चाहिँ आउँछ। त्यसले गर्दा अर्को कुरा हाम्रो सिएचओ भन्नेको उहाँ अघि बहिनीले भन्नुभयो, सिएचओ ट्रेनिङको लागि हाम्रो बहिनीहरू कतिजना पहिलाको हामीले 18 महिना ट्रेनिङ गरेर यो पाएको, हामीले यो काम पाएको, तर अहिलेको बहिनीहरूले higher secondary pass plus 2 इयर्सको training गरेको उनीहरू नयाँ बहिनीहरूले, उनीहरू भन्दैछ अघि नै भन्यौँ है, हाम्रो मास्टर गरिसकेको बहिनीहरू छ, क्वालिफाइड छ। अहिले पनि त्यो सिएचओ चाहिँ हाम्रो बहिनी उयोहरूलाई नदिएर इन्डोरको जिएनएमहरू जसले चाहिँ इन्डोर ट्रेनिङहरू छ, तर हाम्रो कम्युनिटी लेभलमा काम गरेर यत्रो वर्ष एक्सपिरियन्स भइसकेको हाम्रो बहिनीहरू, हाम्रो साथीहरू, स्टाफले त कम्युनिटी लेभलमै कम्युनिटी हेल्थ अफिसर भन्नुको भन्दा ऊ त कम्युनिटीको हेल्थको अफिसर हो नि त। हाम्रोहरू नै यसको लागि चाहिँ योग्यता छ, क्षमता छ र हामीलाई नै यो मौका दिया जाओस् भन्ने छ। प्लस हाम्रो जिएनएम ट्रेनिङको लागि भनेर हाम्रो एचए फिमेललाई एकै वर्ष एउटा नोटिफिकेसन निकाल्यो। जब एपोइन्टमेन्ट दिने बेला ट्रेनिङको लागि कम्पिटेटिभ इक्जाम बस्नु पर्यो, उनीहरूले नेट इक्जाम दिनु पर्थ्यो। नेट इक्जाम दिँदाखेरि हाम्रो यत्रोजना हाम्रो जिटिए एरियाको लिँदाखेरि एकैजनालाई मात्रै क्वालिफाई भयो, त्यही पनि उसलाई पनि त्यो चाहिँ ट्रेनिङ गर्ने मौकै दिएन। नदिँदा उसले कोर्ट केस गरेर त्यो कोर्ट केसको हिसाबमा उसले आफ्नो पैसाले कोर्ट केस लडेर चाहिँ उसले त्यो ट्रेनिङ पाएर अहिले अब यो नेक्स्ट मन्थमा यो नोभेम्बरमा चाहिँ उसले ट्रेनिङ सक्छ। अब उसलाई भन्नु सक्दैनौँ कि उसलाई सिएचओमा दिन्छ कि पाउँछ कि पाउँदैन, अब त्यसमा पनि फाइट गर्नुपर्ने हो कि के हो।
यो तपाईँहरूको चाहिँ कस्तो ट्रेनिङ हुन्छ?
यो चाहिँ कम्युनिटी हेल्थ अफिसरको ट्रेनिङ चाहिँ अब जिएनएम गरेकोले 6 महिना एक्स्ट्रा ट्रेनिङ गरेर चाहिँ त्यो पाउँछ, क्वालिफाई हुन्छ। तर हाम्रो चाहिँ डिमान्ड थियो नि त कि हाम्रो अब यत्रो 2 वर्ष त ट्रेनिङ गरिरहेको छ, चाहे 1 वर्ष गराएर सिएचओ दिए पनि हाम्रो बहिनीहरू त रेडी थियो नि त, यो गर्नुलाई तयारी थियो हैन। तर हाम्रोलाई चाहिँ क्वालिफाइड छैन, तिमीहरू अनएलिजिबल भनेर भन्दैछ। तर अहिले ड्युटी गर्ने बेलामा उनीहरू छुट्टी जाने बेलामा चाहिँ तपाईँहरूले उनीहरूको भार लिनुहोस्, तपाईँहरूले आफ्नो हाम्रो रेस्पोन्सिबिलिटी त छँदैछ, आफ्नो कार्यभार छँदैछ, त्यसमा सिएचओको काम पनि हामीलाई थोपेर त्यो काम चाहिँ तपाईँहरूले गर्नैपर्छ। किन तपाईँहरू पनि एसडब्लुसीकै एउटै स्टाफ हो, एउटै फ्यामिली मेम्बर जस्तो हो, उसको एब्सेन्समा तपाईँले त्यो काम गर भन्दैछ। अस्ति ट्रेनिङ हामीलाई देऊ भन्दा चाहिँ नपाउनु, हामी अनएलिजिबल भन्दैछ। अहिले चाहिँ हामी कसरी एलिजिबल भयौँ त यो काम गर्नुको लागि? हाम्रोमा नलेजै छैन भनेपछि त हामीले त पेसेन्टलाई भुल दबाई दिन्छौँ होला। अन्त हजुर हजुर,
कोर्ट जाने केही सोच्नु भएको छैन? जुन चाहिँ कुरा तपाईँहरूको भ्यालिड पोइन्ट रहेछ नि त यो त। जब तपाईँहरूलाई सी के भन्नुभयो सिएचओ को अब जसको काम गर्नुपर्नेमा चाहिँ तपाईँहरू not eligible भन्दैछ भनेपछि त्यो काम गर्नुपर्दछ भने तपाईँहरूकोमा त स्ट्रङ उयो छ नि त।
सिएचओ कम्युनिटी हेल्थ अफिसर, हजुर हजुर।
अन्त कोर्टहरू जाने के सोच्नु भएको छैन तपाईँहरूले?
होइन, अहिले हाम्रो युनियनबाट लड्दैछौँ है। अब हाम्रो यो अघि भन्नुभयो बहिनीले 30 नोभेम्बरको दिन चाहिँ हाम्रो एउटा फेरि स्वास्थ्य भवनमा चाहिँ यो स्टेट कमिटीको आह्वानमा चाहिँ स्वास्थ्यको पदाधिकारीगणलाई चाहिँ हामी डेपुटेसन दिन्छौँ। यसमा हाम्रो यो मात्रै नभएर हाम्रो यही करियर पाथ भन्छ यसलाई चाहिँ, हाम्रो करियर खुल्ला राखिदेऊ।
अरू जस्तो जीएनएमले ट्रेनिङ गरिसकेपछि उसले बीएससी नर्सिङ गर्नु पाउँछ, पीएचएन गर्नु पाउँछ, सिस्टर ट्युटरमा जानु पाउँछ। वेराज हामी कम्युनिटीमा त हामी त दक्ष छौँ नि त। 40 वर्ष एउटा सर्भिस गरेको मान्छे होइन, यत्रो यत्रो वर्ष सर्भिस गरेको त हामीलाई त कम्युनिटीको कसरी काम गर्नुपर्ने त्यो कुरा त हामीलाई सिकाउनु पर्दैन। त्यही कारण हामीलाई नै यो कम्युनिटी हेल्थ अफिसर चाहिँ हाम्रै सिनियरिटी हेरेर चाहिँ यसमा चाहिँ मौका दिया जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा डिपार्टमेन्टलाई चाहिँ माग छ, त्यही माग छ।
त्यो छ कम्युनिटी हेल्थ यसको छ यहाँनिर यो सेन्टरहरू छ, जस्तो यहाँ नर्सिङ स्कुल छ।
सेन्टर यहाँनिर यसको लागि त उनीहरूले बनाउनु पर्यो। ट्रेनिङ जब चालु गरेपछि त त्यो त गभर्मेन्टले त्यो त यो त हामीले दार्जिलिङ यही इडेन हस्पिटल डिस्ट्रिक्ट हस्पिटलबाटै हामीले ट्रेनिङ पास गरेको हो।
अनि तपाईँहरूले चाहिँ कहाँबाट गर्नुभएको?
हजुर,
तपाईँको स्यालेरी स्ट्रक्चर चाहिँ कस्तो हुन्छ?
स्यालेरीको चाहिँ अलिकति माफ गरौँ होला है, स्यालेरी चाहिँ यो चाहिँ अलिकति है हजुर, यो चाहिँ वेस्ट बेङ्गलकै रोपा अनुसारकै त्यही हो है।
नभन्नु होला है, हुन्छ ठिकै छ। के समस्याहरू छैन?
अब हामीले त्यो पाउँछौँ, तर त्यसमा पनि हाम्रो डिमान्ड छ। हामीले चाहिँ अब जतिको हाम्रो वर्कलोड छ त्यो अनुसार चाहिँ 9 स्केलमा पाउँदैछौँ, हाम्रो चाहिँ 12को स्केलमा दिनुपर्छ भन्ने चाहिँ छौँ। अनि हाम्रो प्रमोसनमा पनि पहिला मेल एचीहरू जो हुनुहुन्थ्यो उनीहरूलाई चाहिँ ग्रेडेसन पनि दिन्छ उनीहरूलाई, अनि प्रमोसन पनि छिटो उनीहरूलाई हेल्थको इन्सपेक्टरहरू भनेर। तर वेराज हामीलाई चाहिँ प्रमोसन पनि छैन अनि हामीलाई ग्रेडेसन पनि छैन, त्यसमा पनि हामी वञ्चित छौँ। र यो चाहिँ पुरुष र स्त्रीमा जुन भिन्नता छ यो चाहिँ डिपार्टमेन्टमा पनि त्यस्तो किसिमको हामीलाई चाहिँ भिन्नता चाहिँ त्यसमा पनि छ। जहाँबाट पनि नारी चाहिँ शोषित हुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो यत्रो पदाधिकारीगण जो चाहिँ अब शिक्षित हुनुहुन्छ यत्रो डाइरेक्टर लेभलतिर, उहाँहरूले कस्तो किसिमको चाहिँ नियम बनाउनु भएको है, यसमा पनि उहाँहरूले मध्यनजर राखिदियोस् भन्ने हाम्रो विषयमा पनि विचार गरिदियोस् भन्ने तपाईँहरूको मार्फतबाट हामी बिन्ती चढाउँदैछौँ।
हुन्छ, thank you.
पनि त छैन। उनीहरू त अब एउटा भनौँ न एउटा सर्टेन एजमा आइसकेको छ जहाँ चाहिँ उहाँले त्यो फिजिकली अनि मेन्टली सम्भवै छैन क्या। त्यही कारणले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ बरु उनीहरूले एउटा डिओ दियोस् क्या। यसको लागि चाहिँ उनीहरूले एन्ट्री गर्छ, हामी भ्याक्सिन लगाउँछौँ, हामीले गर्दैन त भनेको छैनौँ यो कुरामा त।
रुल्समा चाहिँ कतिजना हुनुपर्ने तपाईँहरूको हेल्थ सेन्टरमा चाहिँ?
रुल्समा त अब एउटा सब सेन्टरमा पहिला हेरेर सब सेन्टरमा चाहिँ एउटा सब सेन्टरको कुरा गरेको है मैले ल, सब सेन्टरमा चाहिँ एउटा HAF health assistant female, CHA second ANM अनि सुपरभाइजर हुनुपर्ने हो होइन। अन्त अझै पहिलाको कुरा गऱ्यो भने त अझै हेल्थ असिस्टेन्ट मेल पनि हुनुपर्ने हो, केटा मान्छेले सबै गर्नुपर्ने हो होइन। अब जस्तो मलेरियाको भयो तपाईँको होइन, त्यो डेङ्गुहरू के के हुन्छ सबै केटा मान्छेले हेर्नुपर्ने थियो। तर अहिले सबै हटायो, हामीलाई मात्रै काम थपेको छ। एचए यो के अरे हेल्थ असिस्टेन्ट के अरे मात्रै छौँ हामी, सुपरभाइजर पनि कम्ती छ। सुपरभाइजर कम्ती भएकोले गर्दाखेरि उहाँको काम पनि हामीले होइन। सिएचए कति ठाउँमा छैन, जस्तो मेरै ठाउँमा छैन सेकेन्ड एनएम, सिएचए भनेको सेकेन्ड एनएम उनीहरू छैन। उनीहरू भएको भए पनि त कमसेकम हामी त हाम्रो डिभाइड हुन्थ्यो नि त काम, डिभाइड भएकोले गर्दा हामीले स्मुथली रन हुन सक्थ्यो। तर अहिले उनीहरू पनि नभएकोले गर्दाखेरि चाहिँ एकजनालाई चाहिँ यति साह्रो बर्डन छ कि यो अब हामी मेन्टली र फिजिकली हामी हारेको जस्तो भयो, थाकिसक्यौँ क्या हामीले यो। अनि यो चाहिँ भयो तपाईँको सब सेन्टरमा।
यो चाहिँ सबै लोकल इस्यु भयो तपाईँहरूको। यो चाहिँ
अब सब सेन्टरमा तपाईँले भन्नुभयो कतिजना स्टाफ हुनुपर्छ भनेर होइन। एचडब्लुसीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो अपग्रेड भएर त सब सेन्टर अपग्रेड भएर त एचडब्लुसी भयो नि त, हेल्थ वेलनेस सेन्टर अथवा सुस्वास्थ्य केन्द्र। सुस्वास्थ्य केन्द्रमा चाहिँ तपाईँको सिएचओ पनि हुनुपर्छ, कम्युनिटी हेल्थ अफिसर पनि हुनुहुन्छ हो। अन्त त्यो सबै हामी भयौँ, सँगसँगै सिएचओ पनि हुनुपऱ्यो। उहाँको आफ्नै एउटा कार्यप्रणाली छ होइन, टेलिमेडिसिन भन्छ जसलाई, जसले उनीहरूले बसेर अनलाइन डक्टरसँग कन्सल्ट गरेर दबाईहरू दिनु सक्छ, सबै गर्नु सक्छ, यसरी हुन्छ हाम्रो चाहिँ। तर कति जग्गामा चाहिँ अब छैन क्या। यो अब जस्तो मेरै एरिया, मैले मेरैको एरियाको कुरा गरेको, मेरो एरियामा सब सेन्टर हो, मेरो सब सेन्टर मेरो एरियामा म मात्रै छु, सुपरभाइजर पनि छैन, सिएचए पनि छैन हो। अन्त मै हो, सबै काम मैले गर्नुपर्छ। कुद्ने काम पनि बाहिर मैले, अनलाइन पनि मैले, घरको काम पनि के अरे यो अफिसको काम नसकेर, अफिसमा नसकेर हामीले घरमा लगेर घरै गर्नुपर्छ। इन्टरनेट हुँदैन, छैन इन्टरनेट, मोबाइल डाटा हाल भनेर दिन्छ, मोबाइल डाटाको पनि पैसा कम्ती हुन्छ हो। अन्त कति जग्गा त फेरि इन्टरनेटै छैन नि त, नेटवर्कै भेट्दैन, त्यहाँ हामीले गर्नै सक्दैनौँ त्यो काम। अनि घरमा लिएर गर्दा अब हाम्रो त जिन्दगी नै हाम्रो त के भइसक्यो भइसक्यो क्या यो कामको बर्डनले गर्दाखेरि। अन्त सठिक हामीले काम गर्दिनँ चाहिँ भनेको छैन, तर हामीले मागेकोहरू चाहिँ देऊ न, म्यान पावर देऊ, स्टाफहरू प्रपरली देऊ, त्यसो भयो भने त स्मुथली रन हुन्छ भन्ने चाहिँ हाम्रो डिमान्ड।
तर यत्तिकै चलिरह्यो भने तपाईँहरूको गभर्मेन्टले के जुन चाहिँ सुनवाई नै भएन भने चाहिँ के हुन्छ तपाईँहरूको?
होइन, सुनवाई त यस्तो हुन्छ, आज हामीले पहिला ब्लक लेभलमा गयौँ होइन, ब्लक लेभलमा हामीले डेपुटेसन दिइसकेर उहाँको पर्मिसन थ्रु नै हामी आज यहाँ सिएमएसको अफिसमा आएको डिस्ट्रिक्ट लेभलमा। अब यहाँबाट चाहिँ हाम्रो अब के जान्छ, स्टेटमा जान्छ। स्टेटमा हाम्रो रेडी भइसकेको छ, हाम्रो 30 तारिकको दिन, 30 नोभेम्बरको दिन हाम्रो त्यहाँनिर एउटा डेपुटेसन जाँदै नै छ, यही विषयहरूलाई लगेर नै जाँदैछ। अनि यो मात्रै नभएर अरू धेरैवटा कुरा जो चाहिँ स्वास्थ्य भवनले मात्रै डिसिजन लिनु सक्छ होइन, अर्डर निकाल्नु सक्छ। त्यस्तो कुराको लागि चाहिँ हाम्रो टोली नै जानुहुँदैछ त्यहाँनिर चाहिँ 30 नोभेम्बरको दिन चाहिँ।
यो जुन चाहिँ प्रब्लम भन्नुभयो नि, यो चाहिँ जिटिए क्षेत्रको उयोलाई मात्रै हो कि बा इन्टायर बेङ्गलमै यही प्रब्लम छ?
हजुर, एन्टायर बेङ्गलमा त हामी भन्नु सक्दैन, किनकि उनीहरूको र हाम्रो प्रब्लम डिफ्रेन्ट हुन्छ हो। अनि हाम्रो जिटिए एरियाको चाहिँ सबसेभन्दा ठुलो प्रब्लम चाहिँ के भन्दाखेरि चाहिँ फन्ड हो। हामीले पाउनुपर्ने जति पनि फन्डहरू छ नि, गभर्मेन्टले अलोकेट गरेको फन्डहरू हामीले पाएकै छैन अहिलेसम्ममा। जस्तै भिएचएडीको पैसाहरू पाउँछ होइन, एबिडीको पैसाहरू पाउँछ होइन, अरू धेरै छ त्यस्तो सानसानो सानसानो पाउने पैसा, तर त्योहरू हाम्रोमा अहिले पायो भने पनि 2 वर्ष बादमा। टिएको त कुरै छैन, टिए बिलहरू त कुरै पनि भएको छैन, कतिवटा उसमा त ब्लकमा त पाएको पनि छैन। यहाँ हामीले कतिवटाले पाउँदैछौँ तर त्यो पनि ढिलो हो। त्यस्तोहरू भएकोले गर्दा चाहिँ यहाँ चाहिँ अब मेन जिटिए एरियामा चाहिँ यो फन्डकै विषयमा छ प्रब्लम चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो सिनियर्सहरूले चाहिँ के खोज्छ भन्दाखेरि चाहिँ काम चाहिँ नि तलको प्लेन्सको र हाम्रोसँग उनीहरूले कम्पेयर गर्छ क्या त। अब हाम्रो त हिल एरिया हो नि त, जस्तो उनीहरूले त्यहाँ उनीहरूको काम 3 बजीसम्म सब सेन्टर खोलेर उनीहरूले त्यो पछाडि उनीहरूले होम भिजिट गएर सबै गरेर घरमा आउँदाखेरि पनि उनीहरूले टोटो सोटो सबै पाउँछ, घरमा 10 रुपियाँमा आइपुग्छ। हाम्रो एरियामा हेर्नुहोस् त, हाम्रो केटीहरू 8 किलोमिटर तल जानुपर्छ, सबै उकालो गाडीहरू उकालो आएको बेलामा, कमान बस्तीबाट उकालो आएको बेलामा हाम्रो केटीहरू हामीहरू ओह्रालो जानुपर्छ हेर्नुहोस् है। हो, ओह्रालो गएर ड्युटी गरेर आएर अन्तखेरि अन्त हामीलाई के भन्छ, कोही बेला त के भन्छ, तिमीहरू 3 बजी ड्युटी गर्न सक्छौँ, अनि उनीहरूले के भन्छ, अझै काम गर, तिमीहरूको यो भएन, अझै तिमीहरूले यो रिपोर्ट दिइहाल होइन, अन्तखेरि तिमीहरूको सिनियर आउँदैछ भिजिटमा, तिमीहरू बस भन्छ। आफ्टर 3 त पोसिबल छैन नि त, गाडी पनि त पाउनु पर्यो। अन्त यो गाडी, यो एक दुईवटा घटना यस्तो पनि भएको छ, हामीले आज अलिकति मिडियामा अलिकति छनौट चाहिँ दिइरहेको छौँ कि नहुनुपर्ने घटनाहरू पनि भइरहेको छ। यो हामी अहिले डिस्क्लोज गरिहाल्दैनौँ होइन। हाम्रो बहिनीहरूलाई, दिदी बहिनीहरूलाई चाहिँ यतिवटा एक दुईवटा जग्गामा चाहिँ जब उनीहरू रिटर्न हुँदै थियो, ढिलो भएको थियो, त्यति बेला चाहिँ एकदम अनवान्टेड अब एकदम घटनाहरू पनि भएको छ, नहुनुपर्ने घटनाहरू पनि भएको छ। र त्यसले गर्दा हामीले अलिकति कुरा चाहिँ यहाँ राखेको छौँ होइन। र उहाँले चाहिँ सोच्दैछ होला ठुलो घटना होस् होइन, वीरभूममा जस्तै ठुलो घटना होस्, एउटा rape, attempt to murder and rape होस्, अन्त मात्रै हामी केही गर्छौँ भनेर सोचिरहेको होला। तर त्यो नहुनु दिनुको लागि नै हामीले आज आएर पहिल्यै भनेको नि त कि हामीलाई चाहिँ सेफ्टी देऊ भनेर। हामी 3 बजीभन्दा पछाडि हामी सेन्टरमा बस्न सक्दैनौँ, तपाईँहरू भिजिटमा आउनुहुन्छ भने of course you can come, you are most welcome, तर तपाईँहरू पनि टाइम मेन्टेन गरेर आइदिनुहोस्। हामी पनि त फर्किनुपर्छ, हामी पनि त कसैको आमाहरू हो, घरमा गएर काम गर्नुपर्नेहरू हुन्छ, हाम्रो पनि त लाइफ छ होइन। त्यो चाहिँ एक दुईवटा कुरा राखेको छ।
तपाईँहरू एकजनाले चाहिँ कति एरिया कभर गर्नुहुन्छ?
प्रिसाइसली एकजनाले यति गर्नुपर्छ भन्ने चाहिँ छैन, छ गर्दैछौँ भन्ने चाहिँ छैन, गर्नुपर्छ चाहिँ छ, गर्नुपर्ने चाहिँ 3000 हो कि, तर त्योभन्दा बेसी छ।
कति गर्नुपर्छ त्यो पर डे? पर डे होइन?
होइन, एज अ होल पपुलेसन हेर्नुपर्ने चाहिँ 3000 हो हिल्समा चाहिँ होइन, प्लेन्समा 5000 हो।
ए ओके।
तर त्यो अब त्यो भनाइ मात्रै हो, त्यो एक्ज्याक्ट हुँदैन। हाम्रोमा कतिजनाले 10,000 पनि हेरिरहेको छ, एकजनाले 10,000 पनि हेरिरहेको छ, कतिजनाले कति सानसानो जग्गा हुनेहरूमा 1200 1300 पनि हेरिरहेको छ। तर त्यही कारणले हामी एक्ज्याक्ट यति नै हुनुपर्छ चाहिँ हामी भन्दैनौँ, गाइडलाइन्स चाहिँ छ यति हुनुपर्छ, 3000 हुनुपर्छ भनेर, तर त्यो एक्ज्याक्ट चाहिँ छैन। कतिजनाले बेसी कतिजनाले कम्ती पनि हेरिरहेको छ,
भनेपछि तपाईँहरूको प्रब्लम अफिसमा बस्दाखेरि, सेन्टरमा बस्दाखेरि तपाईँहरूको फिल्डको काम राम्रो भएको छैन, फिल्डमा जाँदा सेन्टरको काम राम्रो भएको छैन।
भएको छैन। हामीले यस त्यो चाहिँ म्यान पावर नभएर हो नि त। अन्त हाम्रो चाहिँ एउटा चाहिँ त्यो मेन कुरा जुन चाहिँ वीरभूममा भयो त्यो पनि सेफ्टी रिलेटेडै हो नि त। एक्लै थियो ऊ त्यो दिन, ऊ त उसको त सुस्वास्थ्य केन्द्र हो, तर सुस्वास्थ्य केन्द्र हुँदा हुँदा पनि त्यो दिन ऊ गभर्मेन्ट हलिडेले गर्दाखेरि ऊ सिएचओ छुट्टीमा थियो। छुट्टीमा हुँदाखेरि हाम्रो मात्रै सहकर्मी चाहिँ एक्लै भयो ड्युटीमा, अन्त गर्नै पऱ्यो ड्युटी त। एक्लै गर्दाखेरि हुँदाखेरि चाहिँ उसलाई चाहिँ त्यो एट्याक भएको हो नि त। कमसेकम त्यो दिन 2 जना 3 जना अथवा होइन ओपिडी हिसाबले हो भने त डल्लै एउटा के भन्छ स्टाफको स्टेटस हुन्छ होइन, डक्टर हुन्छ एकजना, गार्ड हुन्छ एकजना, दबाई दिने फार्मासिस्ट हुन्छ, सबै कुरा हुन्छ र त उनीहरूले त ओपिडी चलाउँछ त। हामीलाई चाहिँ ओपिडी भनेर खोल्नु लगाउँछ, तर ओपिडी खालके चाहिँ केही पनि छैन क्या त्यहाँनिर हाम्रो सेन्टरमा चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ अब यो विषयहरूलाई चाहिँ हामीले चाहिँ आज यहाँ राखेको छौँ होइन। अब हेरौँ के हुन्छ, अब यहाँबाट कतिवटा कुरा मिल्यो भने ठिकै छ, मिलेन भने चाहिँ फेरि अब हामी फर्दर स्टेप चाल्छौँ।
वीरभूमको जुन चाहिँ घटना भनौँ न, त्यो जुन चाहिँ उयोहरू छ, आरोपीहरू छ, उहाँहरू चाहिँ एरेस्ट भयो?
हजुर, त्यो एरेस्ट भएको छ अनि हुनु त भयो, तर अब उनीहरूलाई अलिकति हामी चाहिँ यहाँबाट चाहिँ कडा कारबाही हुनुपर्छ भनेर एकदमै कठोरभन्दा कठोर सजाय दिनुपर्छ, जसमा कि उनीहरूले अरू मान्छेले चाहिँ नसोचोस् क्या यस्तो घटना हामी यसरी गर्छौँ भनेर पनि नसोचोस् क्या, त्यस्तो खालको एउटा एक्जाम्पलरी पनिसमेन्ट भन्छ नि, त्यस्तो खालको चाहिँ उनीहरूलाई दिएको होस् भनेर चाहिँ हामी आज यहाँबाट विरोध पनि जनाएको र माग पनि गरेको हामीले।
Thank you.